राम्रोसँग चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। माथिल्लो सन्चो हुन्छ, टाठो हुँदैछ आउँदा शिविरका कारणले चाहिँ त्यसो भएर कि तपाईलाई केही देखिन्न, भोलि 20 वर्ष पछाडि, 15 वर्ष पछाडि, 10 वर्ष पछाडि, अहिले 40 वर्ष हुनुभएको मान्छे 55 वर्षमा थलिनु भयो भने गर्ने के? यति राम्रो सुन्दर जीवन कति लाख जुनीपछि प्राप्त गरेको छ। त्यो बेला के हुन्छ, छोरा छोरी, नाल नाता, इष्ट मित्र सबैको व्यवस्थापन भइसकेको हुन्छ, बिहादान हुन्छ, सबैको घर जम सबै कुरा हुन्छ। अब मात्रै खुसीसँग बाँच्न पाए हुन्थ्यो भन्ने बेलामा चाहिँ विभिन्न रोगले सताउँछ। त्यो रोगले भोलि नसताओस् यहाँहरूलाई भन्ने हिसाबले यो खालको चाहिँ प्रोग्रामहरू हामीले आयोजना गरेको। हामीसँग यति यति पैसा हुन्छ, थोरै थोरै पैसा हुन्छ। अब त्यो पैसा हामीसँग भएको थोरै स्रोतहरू तपाईहरूले तिरेको करबाट सङ्कलन भएको करबाट चाहिँ सम्पत्तिबाट पुँजीबाट राज्यले चाहिँ विभिन्न ढङ्गको प्रोग्रामहरू बनाउँछ जनताको स्वास्थ्यका लागि, बच्चा बच्चीको शिक्षाका लागि, अरू चाहिँ सिँचाइ, बाटोघाटो, खानेपानी, त्यही अन्तर्गत यहाँहरूले निर्वाचित गराएर पठाइसके पछाडिको चाहिँ दिनहरूमा हामीले गर्नुपर्ने भूमिका हाम्रो कर्तव्य हो। यहाँहरू बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी नगरपालिकाको जनप्रतिनिधिका रूपले चाहिँ हामी तपाईँहरूको चाहिँ मुहारमा हाँसो छर्नका लागि चाहिँ हाम्रा आधारभूत आवश्यकताहरू पूरा गर्नेतर्फ हाम्रा केही प्राथमिकता र केही आवश्यकताहरूको कार्यक्रमलाई चाहिँ जोडेर हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत स्वास्थ्य सबैभन्दा संवेदनशील कुरा हो, सबैभन्दा हेलचेक्रे यसमै भइरहेछ। फेरि चाहिँ जस्तो 10 वर्ष पछाडि शाखालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यो र यस्तै अघि हाम्रो केशव सरले भने जस्तै सबै वडाहरूमा चाहिँ फेरि अब हामीले व्यवस्थित ढङ्गले चाहिँ आउने वर्ष योजना बनाएर चाहिँ यी कार्यक्रमहरू पनि लिएर जान्छौँ। तपाईँहरूको चाहिँ प्राथमिक उपचार मात्रै होइन, प्राथमिक उपचारदेखि अरू स्तरीय उपचारहरू त्योभन्दा माथिल्लो तहको उपचारका लागि पनि हामीले इक्विपमेन्टहरू चाहिँ खरिद गरेर हुन्छ कि यो हस्पिटललाई चाहिँ व्यवस्थित गरेर हुन्छ कि विगतका दिनहरूमा चाहिँ धेरै असजिलो थियो हाम्रो चाहिँ सामान्य उपचारका लागि चाहिँ यही गल्याङ नगर अस्पतालमा पनि हामी निर्वाचित भएर आइसकेपछि यसको पनि व्यवस्थापकीय क्षमतामा यसलाई विस्तार गर्दै हामीले चाहिँ व्यवस्थापकीय क्षमतामा ख्याल पुर्याएर अब त्यसभित्र रहेर चाहिँ यसको चाहिँ आफै अस्पताल धानिने अवस्थाको चाहिँ अवस्थामा लिएर आएका छौँ यसलाई पनि। र अरू स्वास्थ्य संस्थाहरूको पनि चाहिँ अलिकति प्रभावकारी चाहिँ स्वास्थ्य उपचार सञ्चालनका लागि चाहिँ विशेष ख्याल पुर्याएर चाहिँ अगाडि बढाएका छौँ। त्यही ढङ्गले प्रदेश र सङ्घीय कार्यालयहरूसँग चाहिँ मन्त्रालयहरूसँग पनि चाहिँ समन्वय भएर चाहिँ अरू थप प्रोग्रामहरू ल्याएका छौँ। यही बर्थिङ सेन्टर पनि चाहिँ हामीले अहिले यहीँ सञ्चालन गरेका छौँ। यो नगर अस्पतालमा हिजो थिएन। अब नयाँ एम्बुलेन्सको व्यवस्था मिलाउँदैछौँ। 2-4 अब 10-8 दिनमा चाहिँ नयाँ एम्बुलेन्स पनि नगर अस्पतालका लागि चाहिँ आउँदैछ। म कुराकानी टुङ्ग्याइसकेको छु। त्यो लगायत चाहिँ अरू धेरै अब यहाँ हामीले चाहिँ अब अरू मेडिकल अफिसरहरू र विशेषज्ञ डाक्टरबाट चाहिँ सञ्चालन हुने चाहिँ उपचार सेवाहरूलाई सञ्चालन गर्नका लागि पनि हामीले चाहिँ व्यवस्था मिलाउँदैछौँ। त्यसका लागि पनि तपाईँहरू नआत्तिनुहोस्। मात्रै तपाईँहरूले आफू केयर गर्नु पर्यो। म बिमारी छु कि म अस्पताल जाने कि म स्वास्थ्य चौकी जाने कि नगरपालिकामा स्वास्थ्य शाखासँग सम्पर्क गर्ने कि मेरो बच्चाको पढाइ कस्तो होला, यो अरू धेरै जस्तो बुटोल पोखरातिर गएर चाहिँ पढाउने प्रतिस्पर्धा गर्ने भन्दा पनि यहीँका विद्यालयहरूमा चाहिँ राम्रो पढाइ गराउनका लागि तपाईँहरूले सहयोग गर्नुभयो भने हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। अहिले चाहिँ विद्यालय शिक्षालाई चाहिँ परिमार्जन गर्दै गुणस्तरीय शिक्षा सञ्चालनका लागि चाहिँ त्यसले गर्दा त्यो विद्यालयलाई विश्वास पनि गर्नुहोस्। त्यहाँको विद्यालयमा अवस्था अप्ठ्यारो छ भने चाहिँ के कुराहरूमा ख्याल गर्नुहोस्। त्यो मात्रै होइन, गल्याङसँग जोडिएका चाहिँ बाटोघाटोहरूलाई व्यवस्थापन गर्दै 12 महिना तपाईँहरू चाहिँ राति 12 बजे पनि साउनको 15 गते पनि चाहिँ पिँढी खोलाबाट यहाँ आउँदा पनि खस्कुनाबाट गल्याङ आउँदा पनि चाहिँ आधा एक घण्टामा आउन सक्ने मिल्ने गरी चाहिँ हामीले बाटोहरूको पनि चाहिँ स्तरोन्नति गर्दैछौँ। र विगतका वर्षहरूमा चाहिँ धेरै असजिलो बेहोरेका बाटाहरूलाई अहिले हामीले चाहिँ करिब करिब चाहिँ 12 महिना चल्ने बनाएका छौँ। आगामी 2 वर्षमा हामीले 50-100 किलोमिटर बाटो पिच गरेर गल्याङसँग जोडिएका धेरै बस्तीहरूलाई चाहिँ आवत जावतमा सहजीकरण गर्दै चाहिँ यी बस्तीहरूलाई सुन्दर बस्ती बनाउने, कृषि पशु क्षेत्रमा चाहिँ उत्पादनसँग जोडेर चाहिँ एउटा सामान्य रोजगारीको सिर्जनासँगै हाम्रो जीवन अलि सुखी समृद्धि बनाउने ढङ्गले चाहिँ हामी प्रयासरत छौँ। त्यसमा यहाँहरूको आशीर्वाद मिलिराखोस्, मिलेकै छ। भोलिका दिनमा यो हाम्रो चाहिँ आज कर्तव्यका रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ। यो हामी जुन एउटा जिम्मेवारीमा हुँदा या नहुँदा यहाँहरूको परिवारको सदस्यकै रूपमा यहाँहरूले लिनुहुनेछ, त्यही परिवारको सदस्यका रूपमा तपाईँहरूसँग हामी रहिरहनेछौँ भन्ने आशा, के अरे विश्वास, भरोसा दिलाउँदै असजिलो अप्ठ्यारो दुःख सुख जुनसुकै अरू व्यावहारिक समस्याहरू परिहालेका खण्डमा पनि चाहिँ नगरपालिका अभिभावक हो हाम्रो, यहाँको स्थानीय सरकार हो।
त्यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरू छन्, हामीले निर्वाचित गरेका चाहिँ अब जनप्रतिनिधिहरू छन्, त्यहाँ गएर चाहिँ कुरा गर्नुपर्छ भन्ने खालको चाहिँ मनस्थिति बनाएर चाहिँ ढुक्कसँग यो जीवनलाई अझै सुखी, अझै आनन्दमय, अझै सन्तोषमय बनाउनका लागि चाहिँ यहाँहरू आनन्दसँग रहनुहोला। बच्चा बच्चीको पठन पाठनमा ख्याल गर्नुहोला। सबै बच्चा बच्ची, सबै वर्ग, क्षेत्र, सम्प्रदाय, बुढाबुढी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सबै विकासका पाटाहरूमा म पूर्ण रूपले सचेत छु र यसको गल्याङ नगरपालिकालाई तलैबाट चाहिँ माथि उठान गर्नका लागि चाहिँ अलिकति व्यवस्थित र अलिकति सिस्टममा ल्याएर नगरपालिकाको चाहिँ कार्य प्रशासनलाई सुशासन युक्त ढङ्गले सञ्चालन गरिरहँदाखेरि चाहिँ हामीले विगतमा भए गरेका चाहिँ प्र्याक्टिसहरू, अभ्यासहरू भन्दा अलिकति थोरै सिस्टममा ल्याउँदाखेरि चाहिँ कताकति चाहिँ खेल्ने साथीहरू, राजनीतिक रूपमा चाहिँ खेल्ने साथीहरू, सामाजिक रूपमा खेल्ने साथीहरूबाट चाहिँ अलिकति दिग्भ्रमित कुराहरू चाहिँ अलिकति चाहिँ कपोकल्पित कुराहरूमा पनि यहाँहरूलाई चाहिँ कसैले झुक्क्याएको हुनसक्छ। हामी तपाईँहरूप्रति पूर्ण इमान्दार छौँ, पूर्ण रूपले काम गर्नका लागि चाहिँ प्रतिबद्ध छौँ। तपाईँहरूलाई खुसी बनाउन चाहेदेखि यो जीवन होइन, आउने सात जीवन पनि चाहिँ हाम्रो पनि चाहिँ खुसीसँग बित्छ। तपाईँहरूलाई राम्रो काम गऱ्यो भने राति 11 बजे 12 बजे बिउजे पनि चाहिँ हामीलाई निद्रा लाग्छ, नराम्रो काम गऱ्यो भने चाहिँ 12 बजे बिउज्यो भने चाहिँ निद्रा लाग्दैन। त्यसले गर्दा निद्रा लाग्ने काम गर्नका लागि हामी आतुर छौँ। यहाँहरूको आशीर्वाद मिलिराखोस्। उपचार अब यहाँहरूले लिएर जानुहोला। धेरै छोटो भन्दा भन्दै लामो कुरा भयो, यसका लागि चाहिँ क्षमा चाहन्छु र भोलिका अरू धेरै कार्यक्रमहरूमा पनि र अरू धेरै उपचारदेखि लिएर चाहिँ स्वास्थ्य मात्रै होइन, शिक्षा, बाटोघाटो, खानेपानी, जुनसुकै समस्या पर्दा पनि चाहिँ त्यहाँ हामीले जिताएको जनप्रतिनिधि छ, हाम्रो भाइ, छोरो, दाई, अङ्कल त्यहाँ जानुपर्छ भन्ने चाहिँ आउनुहोला। सबैको चित्त बुझाउने प्रयास गर्नेछौँ। धन्यवाद। जय नेपाल। र यो कार्यक्रम यही समापन भएको भइहाल्छ हैन। ल।
स्वागत नमस्कार गर्दछु। आज हामी यो कार्यक्रममा हामीले अहिले चाहिँ स्वास्थ्य शिविर भन्न बित्तिकै चाहिँ औषधिहरू प्रशस्त मात्रामा प्राप्त हुने, बिरामी मात्रै जानुपर्ने भन्ने बुझाइ हुन्छ। यो आज हामीले आयोजना गरेको स्वास्थ्य शिविर भनेको चाहिँ हेर्दा स्वस्थ देखिएका तर भित्रभित्र रोग हुन सक्ने र हेर्दा स्वस्थ भएका व्यक्तिहरूलाई चाहिँ सुरुको अवस्थामा चाहिँ हजुरहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर चाहिँ परीक्षण गर्ने कार्यक्रम सहित चाहिँ आज 30 वर्ष माथिका नागरिकहरूका लागि चाहिँ लक्षित राखेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ र यो कार्यक्रमको डाक्टर सुमन थपलियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ झाडा पखाला जस्ता रोगहरू चाहिँ अगाडि नै पहिचान भएर हैन र मुटुका रोग, त्यस्तै मस्तिष्कघात जस्ता रोगहरूबाट चाहिँ मान्छेहरूको ज्यान जाने गरेको एकदमै धेरै पाइएको छ है त। अब यो हामीले अगाडि नै यो मुटुका रोगहरू चाहिँ पहिले नै छ कि छैन भनेर पहिले नै पहिचान गर्न सक्यो हैन भने चाहिँ यसलाई हामीले भविष्यमा हुने दीर्घकालीन रोगहरूबाट ज्यान जाने सम्भावना, त्यस्तै समाजमा हुने आर्थिक घाटा हैन, त्यस्तै अनि त्यसपछि राज्यलाई नै भार पार्ने त्यस्तो समस्याहरूलाई चाहिँ हामीले अगाडि नै हल गर्न सक्छौँ। अब यसमा हामीले आजको यस शिविरमा मुख्यतया प्रेसर, सुगर जस्ता रोगहरू जसले चाहिँ पछि गएर दीर्घकालीन रोगहरू जस्तै मुटुका रोगहरू हैन, मस्तिष्कघात, हार्ट एट्याक जस्ता रोगहरू निम्त्याउने गर्छ। अगाडि नै हामीले त्यसलाई पहिचान गरेर उपचार गर्न सक्यौँ भने त्यसलाई त्यो मस्तिष्कघात, प्रेसरहरू हुन नदिनबाट रोक्न सक्छौँ र त्यसको उद्देश्य साथ आज हामीले गरेका हौँ। र हामीले अर्को मुख्य उद्देश्य भनेको चाहिँ अब यो प्रेसर सुगरलाई कसरी हुन नदिने त है त, त्यो भनेको दैनिक रूपमा व्यायामहरू गर्ने हैन, चिल्लो पिरोहरू कम गर्ने जस्ता तपाईहरूलाई सुझावहरू दिनु पनि पर्ने हुन्छ र त्यसका लागि पनि आजको यो शिविर एकदमै महत्त्वपूर्ण हुन्छ। र यस्तो महत्त्वपूर्ण शिविर गर्नुभएकोमा यहाँका मेयर साहब तथा उपमेयर साहबलाई एकदमै धन्यवाद गर्न चाहन्छु। र यति भन्दै अरू सल्लाहहरू त भित्र ओपिडीमा नि तपाईहरूलाई प्रत्येक आमा बुवा हैन, दिदी बहिनीहरूलाई हामी दिने नै गर्छौँ हैन, अहिले दिनेवाला नै छौँ। र मेरा यी दुई शब्द यति नै भन्न चाहन्छु है त।
धन्यवाद डाक्टर सुमन थपलियाज्यू। त्यसै गरी आफ्नो मन्तव्य र स्वास्थ्यसँग सम्बन्धित विषयमा आफ्नो भूमिका सँगसँगै चाहिँ स्वास्थ्य सरसल्लाह दिनुहुन प्रदेश स्वास्थ्य कार्यालयका प्रमुख आदरणीय केशव प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि अहिले पनि अब हामीले चाहिँ 55 जनाको उतापट्टि त्यो यही बाहिर टेबलमा गरेको परीक्षण 55 जना गर्दाखेरि 10 जना मान्छेको तौल चाहिँ मोटो 55 जनामा 10 जना भेटिनु। अब ती 10 जना मान्छेको चाहिँ अब तौल घटाउन सकेन भने सुगर र अनि त्यसपछि ब्लड प्रेसर त ले त यसै पनि छुन्छ, अरू जटिल समस्या नै आउन सक्छ। अब दुब्लो हुने समस्या भएन, धेरै मोटो हुने धेरै समस्या भइसक्यो। 55 जनामा 10 जना, 100 जनामा 20 जना त मान्छे धेरै मोटा भइसक्यो। अब मोटो नै मान्छेको निकाल्यो भने 25 जना जतिको सङ्ख्या लगभग मोटोमा पर्ने आयो होला। आज धेरै मोटोको 10 जना आयो। अनि प्रेसर बढी भएको 10 जना भेटिनु, एक दुईजना पुरानो पनि हुनु होला, धेरै जसो नयाँ भेटिनु भयो होइन, जसलाई प्रेसर बढेको थाहा थिएन। अब बढ्दै जाँदा कतिखेर टाउको नली पड्किन्छ, कतिखेर मुटुमा असर गर्छ, कतिखेर झ्याप्पै मर्ने पनि हुनसक्छ होइन र। त्यसले गर्दा त्यो आफूलाई रोग लाग्यो भनेको महसुस नगर्ने, तर यहाँ जाँदा थाहा हुने त्यस्तो खालको चाहिँ 10 जना र सुगरको चाहिँ 12 जना, पहिलाको 2-4 जना पुरानो पनि आउनुभयो होला, अरू 5-6 जना नयाँ भेटिनु भयो भनेपछि यो 55 जनामा यो अवस्था आयो भने अब हामी 40 वर्ष कटेका मान्छेहरूको स्वास्थ्य अवस्था चाहिँ धेरै अप्ठ्यारै अवस्थामा छ। पहिलाको जस्तो खानपिन पनि छैन, पहिलाको जस्तो अब योग पनि छैन, पहिलाको जस्तो चाहिँ एकदम माइन्ड फ्रेस पनि छैन। सबै कुराले गर्दा यस्ता रोगहरू बढ्छ। र अनि अब मानसिक स्वास्थ्यको चाहिँ फेरि राम्रै पनि भएको छ। अब गल्याङ चाहिँ गत वर्ष स्याङ्जा जिल्लाको 11वटा स्थानीय तहमा अलि धेरै आत्महत्या हुने स्थानीय तह गल्याङ पनि हो होइन। त्यसले गर्दा त्यो सामाजिक क्षेत्रसँग धेरै कुराहरू जोडिन्छ, मानसिक स्वास्थ्यसँग जोडिन्छ। त्यसले गर्दा हजुरहरूलाई यो चाहिँ अब आजको चाहिँ खास औषधि बाँड्न भन्दा पनि हाम्रो शरीरमा हामीले चाहिँ अनुभव नगरेको, थाहा नभएको तर रोग छ कि छैन भन्ने कुरा परीक्षण गर्दै यो आएर कतिपय थाहा हुन्छ, यहाँ परामर्श लिनु, औषधि लेखेको औषधि अब आज पाइएन भोलि पाइएन भन्नै परेन, औषधि सकेसम्म नखाने हो र खानै पर्ने औषधि मात्रै खाने हो कि। त्यसले गर्दा आफ्नो वडाहरूमा भएको स्वास्थ्य संस्था पाइने औषधि यही कागज गरेर देखाइने पाइन्छ। वडामा नपाउने औषधि सुगरको, ब्लड प्रेसरको अरू केही छ भने यहाँ देखाएपछि बिमाबाट यहाँ पनि पाइने हुन्छ। त्यसले गर्दा आज चाहिँ औषधि पाइयो पाएन भन्ने कुरा चासो भने आज रोग छ कि छैन भन्ने कुरा मात्रै थाहा पाउँ। एकचोटि मृगौला फेल भएर डायलिसिस गर्नु पर्यो भने जिन्दगी जान्छ नि त होइन। यहाँ फेरि डायलिसिस गर्न जिल्ला अस्पताल गएर बस्नु पर्यो, वालिङ बस्नु पर्यो, यहीँ गल्याङको मान्छे पनि आउजानी गर्न गाह्रो हुन्छ। अनि त्यो मृगौला ठिक छ कि छैन भनेर रगत जाँच हुन्छ, फोक्सो ठिक छ कि छैन भनेर नि परीक्षण हुन्छ, कलेजो ठिक छ कि छैन भनेर नि हुन्छ है। यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई सधैँको लागि बिरामी बनाउने चिजहरू ठिक छ भनेपछि सामान्य रुगाखोकी, पेट दुख्ने, ग्यास्ट्रिक भने त सामान्य कुरा जस्तो भयो, त्यो 2-4 दिन औषधि खाएर हराउँछ। तर जुन चाहिँ निको पार्ने गाह्रो हुन्छ त्यो कुराहरूको आज एकदम परीक्षण हुन्छ। तपाईँहरूको सहभागिता असाध्यै राम्रो छ, राम्रोसँग जताउनु होला। र यो चाहिँ आज यो अभियान सिद्धिएपछि पनि आफ्नो छिमेकमा भनेर त्यसपछि नियमित रूपमा चाहिँ 6-6 महिना 1-1 वर्षमा यी चिजहरू सधैँ परीक्षण गर्नुपर्छ।
भएर भएन। अब सबै कुरा होल बडी तपाईँको सबै शरीरको अङ्गमा कहीँ कतै केही फल्ट छ भने ती महत्त्वपूर्ण अङ्गहरू जुनमा थोरै पनि फल्ट हुँदाखेरि भोलि लाखौँ करोडौँ खर्च गर्दा पनि ज्यान नजोगिने अवस्था हुन्छ। ती खालका अङ्गहरूलाई फेरि कोही कोही कतै चाहिँ हाम्रा जनताहरू जसको अभिभावक बनेर आउनुभएको छ नगर प्रमुखज्यू, उहाँले जनताहरूमा कहीँ कतै शास्ति नपरोस्। आज सानो गल्तीले गर्दा भोलि जीवनभरि आफूले राखेको धन सम्पत्ति पनि उड्ने र आफ्नो शरीर पनि नरहने हुँदाखेरि ती अङ्गहरूलाई विशेष गरी फोकसिङ गरेर फेरि आज यो शिविर मार्फत तपाईँलाई चाहिँ यो शरीरको सबै भागहरू चेक गराएर कहीँ कतै फल्ट भएदेखि यहाँ नभएको कुरा फेरि रिफर गरेर चाहिँ नि ठाउँमा पुगेर तुरुन्तै तपाईँले औषधि गर्नुभयो भने त्यो सन्चो हुन्छ। तर त्यही 1 महिना 2 महिना लम्बियो, 4 महिना 6 महिना लम्बियो भने फेरि जीवनभरि सन्चो नहुने अवस्था पनि आउँछ। यस्ता खाले रोगहरू पत्ता लगाएर यसबाट कमसेकम मुक्त गर्न सकियो नगरपालिकाभित्रका जनताहरूलाई भने अरू कमाउन खान त हात खुट्टा छ, सबैले सकिन्छ नि त। मुख्य कुरा भनेको त स्वास्थ्य र शिक्षा, शिक्षामा हाम्रो त्यत्तिकै छ र स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य नै हो। जो पढ्नु भएको छ उहाँलाई थाहा छ, नपढेकालाई यसै यसै छ, पढ्दा दिन बल्ल थाहा हुने। त्यस कारणले गर्दा बेलैमा सचेत भएर अगाडि बढ्न सकियो भने हामीलाई मत दिएर जिताएको अथवा मलाई विश्वास गरेर भोट दिएको भनेर मैले चाहिँ यो काम गर्नुपर्छ भनेर नगर प्रमुख अगाडि आउनु भएको छ। स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ विष्णु सर, विशेष गरी मैले उहाँलाई पनि सम्झन चाहेँ। यहाँ यस्ता खाले कार्यक्रमहरू जुन मेयर साहबकोले यो गर्नु पर्यो है भनेपछि सबै खालका कार्यक्रमहरू म्यानेज गर्नु पनि असिलो छ। कार्यक्रम म्यानेज गरेर हिँड्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हजुरहरू कसैले पनि ढिला नमानिकन लाइनमा बसेर कसैलाई आतुरी नहोस् कि यहाँबाट म क्लियर छु है भनेर यहाँबाट निस्किनुहोस्, या मलाई यो रोग रहेछ है भनेर पत्ता लगाइसकेपछि तपाईँहरू त्यो उपचारको लागि सबै सम्भव भएसम्म यहाँ नभए ठाउँ छन्, जति पनि यो रोग लागेको छ भनिसकेपछि तपाईँहरू गएर उपचार गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो प्राथमिकताको आधारमा नगरपालिकाले दिने, स्थानीय सरकारले दिने जुन तपाईँलाई चाहिँ नि सहानुभूति प्रत्याभूति छ, त्यो भनेको सबैभन्दा पहिलो कुरा स्वास्थ्य हुन्छ मानव जीवनको। त्यो स्वास्थ्य यहाँ हप्ता 10 दिन नबिराएर सबै खालका स्वास्थ्यहरू, दाँतको छ यहाँ उपचार, अहिले भर्खर नयाँ मेसिनहरू जोडिराखेको छ होइन, आँखाको अस्ति भर्खर भयो, कतिपय 20-25 जनाको त यहाँ अपरेसन पनि भएर अहिले आँखाले देख्ने पनि हुनुभएको छ। अब दाँतको पनि तपाईँहरू आउनुहोस्, यहाँ सुविधा छ 24 घन्टा। अब यो छाती, मृगौला, फोक्सो, मुटु सम्बन्धीको आज हुन्छ चेक जाँच। यो सबै कुरा भयो भने त हामीलाई निर्धक्क भएर हिँड्न सकियो नि त। भोलि थोरै लगानीमा तपाईँले औषधि गरेर बाँच्न सक्नुहुन्छ अथवा जीवन रहन्छ, धन सम्पत्ति रहन्छ। थोरै मिस्टेक भयो भने त जान्छ। त्यसले गर्दा तपाईँलाई थाहा नभएको कुरा भए पनि हामीले नगरपालिकाबाट अथवा नगर प्रमुखज्यूको जुन अग्रसरमा यस्ता कार्यक्रमहरू भएको छ हाम्रो समाजमा, तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ। र नबुझ्ने खाले कोही कोही छन् जसले बङ्ग्याएर टेढ्याएर राम्रो गरेको कामलाई पनि बाङ्गेर योभन्दा के हो त गर्ने? आखिर एउटा अभिभावकले गर्ने भनेको या बाआमाले छोराछोरीलाई पनि त केही सन्चो छ कि छैन, बिसन्चो छ कि छैन, आखिर बिरामी भएको छ कि छैन भनेर चेक जाँच गरेर लाने त बाआमाले नै हो नि। त्यही बाआमाकै भूमिकामा आज चाहिँ नगर प्रमुखजी हुनुहुन्छ। तर समाजमा उल्टो गराउने खालका व्यक्तिहरू पनि कोही कोही छन् होइन, राम्रोलाई पनि नराम्रो भनिदिने खालका छन्। त्यस्तो यो नेगेटिभ यो जुन दिमाग चलाउनु भएको छ त्योभन्दा सकारात्मक दिमाग चलाउनेमा म सबैलाई आग्रह गर्छु। सबैजनाले सेवा सुविधा लिनुभएको छ, हाम्रै अगाडि प्रत्यक्ष रूपमा छन्। दिन प्रतिदिन यी र यस्ता खाले कार्यक्रम कहिले शिक्षाको छ, कहिले स्वास्थ्यको छ, कहिले कृषिको छ, कहिले अन्य छ। अहिले माटो सम्बन्धी पनि तपाईँहरू धेरै कृषक देखेको छु। आज चेक जाँच छ, आज वार्ड नम्बर 3 मा माटो सम्बन्धी चेक हुँदाखेरि त्यहाँ पनि तपाईँहरू जानुभयो भने त्यहाँबाट पनि तपाईँले गरेको खेतीमा किन चाहिँ उब्जनी भइरहेको छैन भन्ने कुरा त्यहाँबाट केही राय सल्लाह लिएर बुझेर आउनुभयो भने अरू थप चाहिँ उब्जनी हुने खालको चाहिँ परिस्थिति बन्न सक्छ। त्यसले गर्दाखेरि यी र यस्ता मसिना कामहरूमा हामीले ध्यान दिएन भने खालि बाटो र चाहिँ भवन मात्र बनाएर मात्र विकास होइन, वास्तविक विकास भनेको वास्तविक जनतालाई सेवा दिने नै सबभन्दा ठुलो कुरा हो। त्यो सेवा नगरपालिकाले दिइराखेको छ, नगर हस्पिटलले दिएको छ, शिक्षा शाखाले दिएको छ, स्वास्थ्य शाखाले दिएको छ, हरेक शाखाले चाहिँ यी खाले सेवाहरू दिएको छ। तपाईँहरू यो शिविर हुँदा मात्र होइन, अरू बेला पनि आएर नगर हस्पिटलमा आएर चेक जाँच गराउनुहोस्। कहीँ कतै फल्ट छ अथवा यहाँ कहीँ कतै गल्ती भयो भने हामीलाई फोन गर्नुहोस्, हामीले त्यसलाई सच्याउन तयार छौँ। तपाईँहरू कृषिमा जानुहोस्, कृषि तपाईँहरूको लागि चाहिँ नि फ्रीमा चाहिँ औषधिहरू बाँडिरहेको छ, विभिन्न उपकरणहरू दिएको छ, त्यहाँ जानुहोस्, स्वास्थ्यमा जानुहोस्, जहाँसुकै तपाईँहरू जानुहोस्, कहीँ पनि अड्किन पर्यो, असिलो पर्यो भने नगरपालिका नगर प्रमुख लगायतको हाम्रो टिम छ, हामीलाई सम्झनुहोस्, हामीले तपाईँहरूको लागि जति बेला पनि गर्न तयार छौँ। यो भन्दै यो स्वास्थ्य शिविरबाट सबैजनाले प्रत्यक्ष रूपमा लाभ लिई, लाभ भनेको आफ्नो शरीर सन्चो गराई जान म आग्रह गर्दै फेरि भोलि पर्सि यी र यस्ता खाले कार्यक्रमहरू दिन प्रतिदिन भएको छ। सूचनाको आधारमा तपाईँहरू आउनुहोस्, चेक जाँच गराउनुहोस् फ्रीमा। स्थानीय सरकारले गर्ने दायित्व यही नै हो। यति भन्दै सबैको स्वास्थ्य लाभको कामना गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वडा नम्बर 3 का वडा अध्यक्षज्यू।
नगरपालिकाले हरेक खालका समस्या देखिएको बुवा आमाहरूलाई उपचारको क्रममा धेरै सहयोग पनि गरेको छ, सेवा पनि दिएका छौँ। त्यो पनि तपाईँहरूले बुझ्न जरुरी छ। र सँगसँगै हामीले हरेक वर्ष शिविरहरू चलाउँदै गर्दाखेरि अहिले अब एकदमै महत्त्वपूर्ण जुन हाम्रो सबभन्दा एउटा आँखा पनि एउटा हाम्रो महत्त्वपूर्ण चिज हो। त्यसमा आँखा भयो भने, आँखा भएन भने हामीले केही पनि देख्न सक्दैनौँ। त्यसमा पनि अहिले जुन आँखाको शिविरमा जुन हाम्रो मेयर साहबको नेतृत्वमै मेयर साहबले पहल गर्नुभयो, त्यसमा हामी सबै लाग्यौँ र सबै डाक्टरहरू पनि लाग्नुभयो। त्यसमा पनि यो महत्त्वपूर्ण हामीले आँखाको शिविर पनि भर्खरै चलाएका छौँ। त्यसमा पनि 20-22 जनाले आँखाको अपरेसन पनि हाम्रो भइसकेको छ र सबै खुसी हुनुहुन्छ। तर अब यस्तो सँगसँगै फेरि अघि हाम्रो वडा अध्यक्षले पनि भन्नुभएको थियो भन्न त, तर हाम्रो अहिले दाँतको शिविर पनि हामी चलाउँदैछौँ। विशेष गरेर ज्येष्ठ बुवा आमा दाजुभाइहरूलाई, किनभने बढी प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी मेयर साहबकै नेतृत्वमा चाहिँ यो कार्यक्रम हामी केही दिनमा गर्दैछौँ। त्यसमा हामीले अलि केही चबाउँछु, पुरै दाँत नभएको बुवा आमाहरू त्यस्तो हुनुहुन्छ भने आएर हामीले दाँत पनि उपहार दिने भनेर एउटा निर्णय गरेका छौँ। त्यसमा पनि पक्कै पनि हामीले यही नगर अस्पतालमै हामीले त्यो शिविर चलाउँछौँ। त्यति बेला पनि सबैजना बुवा आमा दाजुभाइ उपस्थित हुनुहोला। र अहिलेसम्म हाम्रो गल्याङ नगरपालिकाले जति कार्यक्रमहरू गरेका छौँ, अरू धेरै कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू हाम्रो अभिभावक हो। हिजो तपाईँहरूले हामीलाई निर्वाचित गराउनु भयो। निर्वाचित गराइसकेपछि हामी जनप्रतिनिधिको रूपमा छौँ। हामीले यता एउटा फोनमा बोलिराख्नुपर्छ, यता हजुरहरूले नमस्कार भन्नुहुन्छ, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, यता पनि बोल्न पर्ने हुन्छ, यता पनि बोल्न पर्ने हुन्छ। धेरै हामी तनावमा हुन्छौँ। मेन अझ मेयर साहब बढी तनावमा हुनुहुन्छ, व्यस्त पनि भएको अवस्था छ, तपाईँहरूले बुझ्नु भएको छ। तर कतिपय बुवाआमा दाजुभाइहरूलाई हुन त हामी बाटोमा हिँड्दा बोल्न सक्दैन होला, त्यति बेला पनि बोलेनन् भन्ने पनि हुन्छ होला, त्यो नसोच्नु होला। पक्कै पनि हजुरहरू हाम्रो अभिभावक हो र हामी नगरपालिकामा जति जनप्रतिनिधि र जिम्मेवारी पदमा तपाईँहरूले पठाउनु भएको छ, त्यो जिम्मेवारीसित सँगसँगै हामीसँग 50% जिम्मेवारी हामीसँग छ, त्यो 50% जिम्मेवारी हजुरहरूसँग हुन्छ। सकेसम्म हामी गल्याङ नगरपालिकाका आम नागरिक बुवा आमा दाजुभाइहरूलाई खुसी बनाउनका निम्ति सकेसम्म हाम्रो स्रोत र साधनले भ्याएसम्म बजेट हामीसँग सीमित हुन्छ, त्यो स्रोत साधनले भ्याएसम्म हामीले विकास निर्माणका कुराहरूलाई पनि जोडेका छौँ। त्यसका सँगसँगै हामीले यो स्वास्थ्य पनि एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो, जुन यो स्वास्थ्य भएन भने हामी केही गर्न सक्दैनौँ, स्वस्थ रहनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न खालका रोगहरूको विषयमा पनि हामी शिविर चलाएको कुरा हजुरहरूलाई अवगतै छ। र यहाँ जति बुवा आमाहरू उपस्थित हुनुभएको छ सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र जति यहाँ उपस्थित हुन सक्नु भएको छैन, भोलिको दिनमा पक्कै पनि गल्याङ नगरपालिका ल्याएका हरेक खालका कार्यक्रम, जस्तो कार्यक्रम आओस्, चाहे स्वास्थ्य सम्बन्धी आओस्, चाहे अरू सम्बन्धी आओस्, अनि अन्य कार्यक्रमहरूमा होस्, तपाईँहरू सबैजना उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै सबैलाई यो शिविरमा खटिनुहुने आदरणीय डाक्टर साहबहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै, स्वयंसेविका दिदीबहिनीहरू पनि यहाँ खटिरहनु भएको छ, स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्छ, सबैलाई म हार्दिक धन्यवाद दिँदै मिडियाकर्मीलाई पनि हार्दिक धन्यवाद दिँदै म बोल्ने क्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
उपचार स्वास्थ्य विशेषज्ञ उपचार सहितको स्वास्थ्य शिविर कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन, महत्त्वपूर्ण भनाइ राख्दै यस समुद्घाटन समारोहलाई अन्त्य गरिदिनु हुन गल्याङ नगरपालिकाका नगर प्रमुख यस गल्याङ नगर अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ए ल, राम्रोसँग चाहिँ यहाँ हेर्नु पर्यो उपचार। नआत्तिनु, सन्चो हुन्छ, टाठो हुनु रहेछ। आउनु त मलाई चिन्नु भएको छैन कि हजुर त्यो बुढो मान्छे हुनुभयो है, म गुरु भट्टराई यो यहाँको मेयर हो। हजुरले चाहिँ हजुरसँग चुनावमा त भेट भयो होला कि पछि पछि जान त जान्छु, घर जानु भ्याएको छैन होला होइन? पाइप फेर्नु भएछ। ए अहिले चाहिँ अब फेर्नु भएछ। अब पाइप नयाँ फेरेपछि ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन। कति भाइ छोरा तपाईँहरू? ए हजुर भाइ छ अहिले फेर्नु भयो। बेसर दुख्यो होला, के हुन्छ उपचार? त्यो व्यवस्थित ढङ्गले गरिदिनु पऱ्यो। मान्छेलाई चाहिँ के हो भने पहिला उपचार गर्नुपर्छ भन्नेमा पुर्याउनु पर्ने छ। उपचार गर्नुभन्दा बिमार नलाग्नको लागि गर्ने कुराहरू के हो भन्नेतिर पुर्याउनु पर्ने छ होइन? त्यसको आधार पनि तयार गर्नु
त्यत्रो शिविर गर्दा नि फेरि त्यो जुन निडमा हुने बिरामीहरू घरमै बसिराख्ने कि छुटिराख्ने।
समस्या त्यो त कन्सियस छैन।
हजुर, अस्ति आएको शिविर गर्दा नि एउटा बिरामी।
उपचार के अरे बिमार हुनुभन्दा अगाडि बिमार नै नलाग्नुपर्छ भन्ने जान्नु पऱ्यो। पहिला बिमारै नलाग्नको लागि गर्ने के हो भन्ने सिकाउनु पऱ्यो। त्योभन्दा अगाडि त्योभन्दा अझ पर लिएर जानुपर्ने छ। बिमार नै नलाग्ने बनाउनका लागि चाहिँ उसँग चाहिँ मिनिमम चाहिँ जीवन जिउने आधार चाहियो। फेरि त्यो नभए त्यो पनि बन्दैन फेरि। निस्क्यो ल, राम्रोसँग के गरेर ल। त्यो ऊ आउँदैन र त्यो अस्ति शिविरका कारणले चाहिँ त्यो।